रेडी।
सरप्राइज। भन न केही भन, तिमी के भन्छौ? के भन्छौ? अनि आज दिनभरि भयो रुक्को रुई रुक्को रुई, एकछिन पनि चुप नबस्ने। जब दुध खायो तब चाहिँ आनन्दले बस्छ।
मैले हालेको थिएँ भिडियो है, कतिले हेर्नुभयो कतिले हेर्नु भएन। अनि रातितिरै डिलिट गरिदिएछ युट्युबले चाहिँ। मलाई चाहिँ अलिकति नराम्रो फिल भयो, नरमाइलो फिल लाग्यो। Hey guys, welcome back to my YouTube channel, it's me Swami. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम, फिट एन्ड फाइन छु। नआत्तिनु होला, मैले अब जिस्केर भने। सो फाइनल्ली नयाँ भिडियो तपाईँहरू सामु आइसकेको छ। अनि हिजो मैले हालेको थिएँ भिडियो है, कतिले हेर्नुभयो कतिले हेर्नु भएन। अनि रातितिरै डिलिट गरिदिएछ युट्युबले चाहिँ। मलाई चाहिँ अलिकति नराम्रो फिल भयो, नरमाइलो फिल लाग्यो। युट्युबले डिलिट गरिदिएछ यार भिडियो नै। अनि केही छैन, अब डिलिट गरे पनि गरिसकेको चिज छ, केही मतलब छैन। अब आउनु जाने के हुन्छ नि। तपाईँहरू के कस्तो हुनुहुन्छ आज? आशा गर्छु सबैजना राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छ, राम्रै छ। हेर्नु नपत्याएको राम्रो छैन र? अलिक धेरै सुत्ने भएको कि म आजभोलि यता ससुराली आएकोदेखि झन् धेरै सुत्ने भएको छु। अनि त्यही भएर चाहिँ मलाई अलिकति नराम्रो देख्नु भएको होला, आँखा अलिकति चिम्से देख्नु भएको हो, नभए त डेन्जर हो नि म फेरि। सो फाइनल्ली अहिले बुढी कता कपडा सिलाउनु भनेर जानुभएको छ। अनि नानु सुतिरहनु भएको छ भनेपछि मलाई चाहिँ एक दुईवटा काम थमाएर जानुभएको छ। Let's see के काम हो, देखाइदिउँ यो। 1 2 3 4 5 6 7 8 9वटा कपडा चाहिँ धुनुपर्ने छ मैले अब। Let's see, अब चाहिँ कपडा धुनतर्फै लाग्छ। अनि त्यसपछि आउनेछु, किनकि नानी रुँदैछ, अलिक छिटो छिटो धुनुपर्ने छ, भिडियो गरेर बस्न नभ्याउला जस्तो छ, त्यही भएर अलिक फास्ट हुन्छ नि, कपडा धुनुपर्ने छ।
यहाँ एकजना आएको छ भने ऱ्याटेक ऱ्याटेक पारेर टक्लाक्कै पार्ने एक्लै।
एक्लैले काट नि, एक्लैले।
आफै करेन्ट लायो। अब म यस्तै समातिन्छु नि त, यस्तै।
पानी खन्याउने बाल्टीमा हुन्छ,
छुट्टा।
त्यसरी काट्ने होइन, त्यसरी ल काटे कसरी काट्छ होला काट्दा चाहिँ।
कसरी?
यस्तै काट्ने।
यसरी नै मैले पहिला काट्ने।
हत्ते गऱ्यो हो,
आइसक्छ।
हत्या मारी भयो म।
यस्तो समात्नु क्या।
ओभरै गऱ्यो कि त्यसमा। यसमा रगत लागेपछि जान्न यो चप्पलमा भित्र राख।
जान्न।
काट।
रेडी।
नानीले फुक्दै हुनुहुन्छ कि नानी आज दिनभरि भयो रुक्को रुई रुक्को रुई, एकछिन पनि चुप नबस्ने। जब दुध खायो तब चाहिँ आनन्दले बस्छन्, दुध नखाने बेला आमामा रोएर हैरान पारेकी छन्। त्यही भएर अहिले फुक्न लाग्यो यहाँनिर। अनि त्यही माथि दुध पनि दिँदैछन् है, नदिएको होइन, दुध पनि दिँदैछन् कि। ओभरै गर्मी भयो मलाई चाहिँ मासु हान्दै गर्दाखेरि, अनि त्यही भएर फाइन लाएर चट्टसँग फाइन बस्दै हो। कति गर्मी हो कि छ्या मैलो। हिजो राति म 12 बजी नुहाएको, 12:30 बजी नुहाएको कि। किन भन्नु न, किन भन्नु न, हँ?
किन भन्दाखेरि ससुरालतिर चाहिँ अनि बाहिर नुहाउनु यस्तो लाज लाग्छ नि त। अनि त्यही भएर कि म दिउँसोमा ननुहाएर एकैचोटि राति 12 बजी नुहाइदिएको है।
हुनुहुन्छ। यस्तो गर्मी, यति गर्मी, यति गर्मी। किन आजको भिडियो चाहिँ अलि छोटो नै आउँछ होला, धेरै लामो आउँदैन, don't mind है सबैजनालाई, त्यही भन्न चाहन्छु। छैन यार, सबै घट्यो मेरो त, लाराक लुरुक लात्राक लुत्रुक घटेर छैन, कोमामा गइसक्यो। हामी दुईजना अहिले सालो भेना चाहिँ चटपट खान जान लाग्यो। मैले अलिक धेरै दिन भयो कि चटपट नखाएको, त्यही भएर जाँदैछौँ। अनि हामी दुईजना, म चाहिँ कुन हालतमा छ भन्ने कुरा म आफैलाई थाहा छैन। अरूभन्दा नि म यतातिर बस्न के 4-5 दिन के बसेको थिएँ, उतातिरको सबैजनाले आउँदैन के हो, आउँदैन के हो भन्छन् यार। जलन होइन, त्यही त। अनि म यस्तो किरा, ए किरा रे फेरि चरा कम मारिन्थ्यो त, आमामामा भन्नै पर्दैन। कति धेरै हेर्नु नि यहाँनिर लस्कर लामो लस्कर लाएर बसेकै छन्, यस्तो लोद मारिन्थ्यो। तर हाम्रो पाहाडतिर चाहिँ के भन्थ्यो भने यस्तो चरा माऱ्यो भने चाहिँ हात कुहिन्छ अनि हातहरू जल्छ भन्ने सुनेको थियो, तर सब फेक रहेछ त्यो। खै त यो चोकमा चटपट पाइन्छ भनेर आएको, यो चोकमा चटपटै छैन रहेछ। यहाँ राख्थ्यो होइन र? होइन, म अस्ति नैतिर यहाँ राखिन्थ्यो।
उता हो
कहाँ यहाँ
पहिला। ए यहाँको आन्टी त्यहाँ हो नि त।
चटपट खानु भनेर आएको, तर के गर्नु हिँड्ने मात्र भयो यार। अनि कुकुरहरू क्या बवाल बवाल त्यहाँनिर है। अनि चटपट नै छैन। यहाँनिर बसेर खाइन्थ्यो है पहिला चाहिँ, हाम्रो यहाँनिर टक्क बसेर खाइन्थ्यो, कस्तो मिठो बनाउनु हुन्थ्यो। अहिले चाहिँ फेरि त्यो आन्टी उता सरेको छ अरे, मैले चाहिँ फेरि यहाँको आन्टी उताको होइन होला नि त भनेर उतापट्टिको नखाइकन यता आइदिएको, फेरि अहिले फेरि उतै सर्नु भएको अरे, थाहै थिएन। के गर्नु र नि, मतलबै छैन। गएर उतै गएर खाइन्छ चटपट। औडै औडै मन लाग्छ नि त, यति मन लाग्छ नि, एक्लैले कतिको पो भ्याइन्छ भन्ने कुरा म आफैलाई थाहा छैन। त्यो हेर्दै जाउँ अहिले कति खाइन्छ रहेछ भन्ने कुरा अनि आफैलाई थाहा भइहाल्छ।
पर्सि आइतबार यहाँ हुन्छ नि सबै जमुना हजुर आउँछन्।
मन्दिर बन्दै रहेछ। म फेरि कट्टर हिन्दू हो नि त, फेरि म त बवाल हिन्दू हो, म बवाल बवाल खाने खाने खालको हिन्दू हो। हिन्दू भनेको यस्तो हो नि, आम्मा छाडा लाग्छ कि मलाई। भन नि त, के भन त, तिमी के भन्छौ, के भन्छौ
आफूलाई थाहा छैन।
होइन? यस्तो ऊ चाहिँ फेरि रियलमा भटाङटाङ हानिदिन्छ, यस्तो बवाल बोलिदिन्छ, आमामा घरमा त खतरा बोलिदिन्छ फेरि। अनि हुन्छ नि, जब मोबाइल तेर्साइदिन्छु त्यहाँबाट अनि सबजना चुपचाप हो कि बोलाइदिन्छ हो कि होइन भन न, हो कि नपत्याउनु भयो होला। बोल्न त फेरि बवाल बोलिन्छ नि ओभर, तर मान्छेहरूको भनाइअनुसार चाहिँ धेरै बोल्नु राम्रो हो, बेस्ट हो भन्छन् हो, तर त्यो पनि हो। म चाहिँ खासै बोल्दिनँ अरूको अगाडि, तर भिडियोमा चाहिँ फेरि ओभर बोल्ने गर्छु कि। ओभर नि के भन्ने, यतिको त नर्मल नर्मल बोलिन्छ, धेरै पनि बोलिन्न, थोरै पनि बोलिन्न, ठिक्क बोलिन्छ, अरूलाई असर नपर्ने गरी। आफूले के बोल्ने हो पहिला सोचेर बोल्ने हो, अनि नभए फेरि डाङ भेट्छ। अनि बिचरा म्याउ हेर्नुहोस् ढल्न लगाइरहेछन् उहाँ। यहीँ रहेछ नि त पसल, हामीलाई थाहा थिएन त्यो, हामी त उता चलिदिएको नि त, फेरि हामी त खत्तम परिएछ नि त यार। सेट, सिधै अब चटपट बनाउने ठाउँमा पुगेर भेटौँ। लादी फर्क्यो, पाइन्न चटपट, त्यहाँ पनि बन्दैन रहेछ। अब उता बाबुहरूको स्कुल चोकतिर गएर खान्छौँ हामी। बल्ल बल्ल हिँड्दा हिँड्दा यहीँ आइपुगेको, यहाँनिर छैन होला भनेर फेरि फर्केर गएर उता पुग्यो। फेरि उता गएको, उताबाट पनि त्यहाँनिर बनेको छैन, आज सामानहरू केही छैन, म पाहुना खान गएको यताउता भनेपछि फेरि यतै आएको, यहीँ चोकमै रहेछ, यहीँ छेउमै बन्द रहेछ, थाहै थिएन। यस्तो हुन्छ। अलि यता आउनु यहाँ।
पर्छ। म झन् भर्खर भर्खर भेटेको मान्छेहरूसँग यति लजाइदिन्छु नि, आमा बहुत लाज लाग्छ। अनि के गर्नु त, नलजाम नलजाम भन्दा पनि लाज त ओभर लागिन्छ। चटपट रेडी भइसक्यो, ओभर हुन्छ कि फेरि ओभरै खानु। गाउँ त यता पनि ठिकै छ नि, अलि उता उता चाहिँ अलि कच्ची छ, नभए यतातिर नि गाउँ बवाल छ, ठिक छ, दामी छ है। नराम्रो भन्न मिल्दैन नि त, बवाल छ नि त। यत्तिको गाउँ ठिक हो कि होइन। हाम्रोतिर चाहिँ के छ भनेदेखि घर यहीँ एउटा घर भयो, यहीँ टाँसेकै जस्तो घर हुन्छ नि त, छ नि त। त्यही भएर यहाँनिर चाहिँ त्यस्तो बिना घर छैन रहेछ। ठिक्क के फिट्ट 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 गरेर कि अलि टाढा टाढा जस्तै वहाँ भयो भने सिधा वहाँ तल यसरी हुनुपर्छ घरहरू चाहिँ। यस्तो बेस्ट लाग्छ कि मलाई चाहिँ। अनि यत्तिकै टाँसिएको घरहरू चाहिँ त्यति मन पर्दैन त्यस्तोहरू ठाउँहरू चाहिँ। तर हुन्छ नि कुनै कुनै ठाउँहरू चाहिँ यस्तो गाउँहरूमा हुन्छ नि टक्क टाँसेर बसेको घरहरू हुन्छ नि, त्यहाँ सेम के एउटै डिजाइन एउटै कलर एउटै भएको घरहरू चाहिँ फेरि यस्तो ओभर दामी लाग्छ है भ्यू।
त्यो एउटा पुरानो घर देख्नु होइन, त्यो घरमा हामी परेवा हिँडेको घर।
पावर रेन्जर ए परेवा लिन्छ नि।
परेवा परेवा पाइन्छ त्यहाँ, बिहानै गयो भने चलाउँछ।
मान्छेहरूलाई तिज लाखा है, उतातिर हेर्नु लाइनैसँग गइरहेको छ। हामीलाई म पनि के भन्छ भोलि तिज छ अरे भन्छ है, तिजको मेन दिन भनेर चाहिँ भोलि भन्छन् रहेछ। त्यही पनि आज जाउँ कि जस्तो लागेको, फेरि कपाल सपाल काटे छैन के गरे छैन भन्ने सोच लागेर नगएको हो। अनि भोलि पनि खोइ भोलि कि पर्सि, भोलि गएन भने पनि म पर्सि चाहिँ फिक्स जान्छ नै, नजाने भन्ने कुरो हुँदैन। अनि के गरेर बस्ने यार, ओभर भइसक्यो यहाँ 7, 5, 6 दिन हुन लागिसक्यो। अनि धेरै पनि त बस्नु भएन नि, त्यही भएर माथि माथि पाहाडतिर चाहिँ पानी पर्दै रहेछ अहिले। अब यतातिर पनि पर्छ, यता चाहिँ फेरि बवाल घाम लागेछ नि, उताबाट त खत्रै लागेछ नि। अनि तपाईँहरूले यस्तो बगैँचाको गेडा हानेर कति खेल्नु भएको त, खेल्नु भएको होला। हरियाली चाहिँ दामी छ कि है, दामी छ कि। के भन्छ यताबाट वल्लो, वल्लोबाट पल्लो सबै देखिने कि बराबरसम्म भएको यस्तो छ हाम्रोतिर पनि यस्तै हो यस्तो त है। तर हाम्रोमा के छ भनेदेखि यहीँ यस्तोमा रोड भयो अनि यता पनि रोड भयो भने यहाँ घर लाइनै घर छ भने यहाँ पनि लाइनै घर छ कि। अनि अगाडि पछाडि अनि खासै राम्रोसँग देखिन्न। अब भ्यू देखाउनु पऱ्यो भने पनि उता बारीमै गएर देखाउनु पर्ने हुन्छ, त्यही कारणले चाहिँ अलिक राम्रो आइन्न। त्यही हो, अरू त सब ठिक छ हाम्रो गाउँतिर पनि सबै ठाउँतिर। सो फाइनली अनि म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ देखाउन जाँदैछौँ। के कुरा भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले के कहाँ आइपुगेको छु भन्दा अहिले होइन, मेरो बुढी पढ्ने स्कुल लाजै लाग्यो हेरे भुइँतिर, ए भुइँतिर हेरे यस्तो छ। अब के यो हालतमा आएको त मान्छेले के सोचिरहेको मलाई। अनि फाइनली मेरो बुढीहरू पढ्ने स्कुल है यो स्कुल।
हाम्रो नयाँ स्कुल बन्छ
अहिले उनीहरू यहाँ होइन यतापट्टि पढ्ने थियो रहेछ, यतापट्टि सरेको रहेछ अहिले चाहिँ भन्ने सुनेको थिएँ मैले चाहिँ।
अनि फेरि यहाँ माथिरै नयाँ बनाएको, यताको छ नि अहिले भर्खरै नयाँ बनाएको, यताको लास्टको यता छ नि यो भर्खर नयाँ बनाएको, उताको फेरि यो के अरे यो लास्टमा यो
फाइनली कस्तो लाज लागेको कि। मैले फेरि यो हालतमा हिँडेको छ नि होइन, मान्छेहरूको अब रियाक्सन नै छुट्टै हुन्छ कि, अलगै हुन्छ नि त। अब म मान्छे नै अनि अलगै परेपछि अब के कुरा गर्नु कि अरू कुरा छोडिदिउँ न।
सबैभन्दा अगाडि छ नि सेकेन्ड फर्स्ट होइन, अनि सेकेन्ड
अब म फाइनली स्कुल चोक आइपुगेको है। अहिले चाहिँ यहाँनिर अब टक्कसँग कपाल काटिदिउँ भनेर आइदिएको हो, नभए त आउनु थिएन म। ए किन आउने यार सिधैमा यार, लाजै मर्दो यस्तो यस्तो तरिकामा पनि आउँछ नि। त्यत महाकसम बेइज्जतै भयो अब मेरो यार, इन्टरनेसनल बेइज्जत भएन त मेरो अझ। सो अब पुग्न लागि कहाँनिर पुग्नुपर्ने हो, कहाँनिर जाने हो
अझै त्यो माथि हिँड्यो मैले पुगेँ क्या।
अझै माथि यो काट्नुपर्छ।
होइन यो काट्नु यति यता यो छ नि टाइगरले देखाउने, यता यति यता भित्र जानु
हो ल सो स्कुलको गल्ली, स्कुल जाने स्कुलको गल्ली रहेछ है यो चाहिँ। ठिक छ, तर सब छ। हजुर
यो दुईटा पुस्तक पसल हो।
हजुर अँ ए हो, ठिक छ ल।
अनि
फाइनली लुक, न्यू लुक्स हेर्नलाई रेडी हो है सबैजना। अब बस्नु न, यता भित्रै बस्यो तिमी। अनि कपाल आज ट्याङ्ग लगाएर काटिदिउँ भनेको, म अरू धेरै काट्दिनँ, म यो साइड साइडको छोटाउने बराबर भयो नि त दुवैपट्टिको, त्यही भएर अलिक राम्रो देखिन भनेर हो कि।
एकमा हान्ने कि जिरोमा?
जिरोमा हान्दिनँ फेदमा चाहिँ, एकमा हान्दिनँ, एकमा। ठिकै देखियो, तर यो अलिकति छड्के देखियो। म यस्तै ढल्किन्छु कि धेरै यता होइन यता ढल्किन्छु। यहाँनिर अलिकति धेरै गइसक्यो, नभए ठिकै थियो। के गर्नु अब काटिसक्यो, ठिक नभयो भने ठिक भयो, अब ठिकै भयो मलाई, केही छैन। अब यही आएको थोरै बढी गएको रहेछ, यसलाई अब केही छिनमा पलाइहाल्छ, केही छिनमा भन्नाले केही दिनमा त पलाइहाल्छ नै, केही मतलब भएन। दारी पनि काट्नुपर्छ के हो यार, त्यति साह्रो पहेँलो त छैन दाँत त, ठिक छ दाँतहरू सबै। अनि मेरो त काटेर भ्याइसक्यो, बाबु पनि काट्न लगाएको, अगाडिको त छोटाउनु पर्दैन होला।
माथि
नचली बस नचली बस। फाइनली हाम्रो दुवैजनाको नयाँ लुक चाहिँ अनुहारभरि हेर्नु न के के बोकेर हिँड्ने अन्त होइन है। ऊ मात्रै के अरे कपाल काटियो भन्ने कुरा मात्रै हो। चटपट खाने जस्तो लागिरहेको, कहाँनिर बनाउँछ चटपट? अघि तल खाएको चटपट खाएको जस्तो फिल नै भएन कि, अनि त्यही भएर अहिले यतै खाइदिउँ भनेर चाहिँ गरेको। कस्तो मिठो बनाउँछ अघिको भन्दा नि नमिठो त होइन नि
त्यहाँ भन्दा नि
हो। अनि त्यसो भए चाहिँ गएर अब एक लट हान्नुपर्ने हुन्छ।
त्यहाँ त्यहाँनिर
झन् यस्तो
10 आउनु
यहाँनिर होइन यस्तो पोलिरहेको छ यहाँनिर,
यहाँनिर मेरो नि यहाँ पोल्छ
कस्तो तालले हानिदिएको हो कि। काट्न त ठिकै काटेको हो भनेको जस्तै, तर यतापट्टि अलिक बढी हानिदिएछ, अरू त सब एकदम बेस्ट पर्फेक्ट भएको छ, केही छैन।
यहाँनिर अनि तर यहाँनिर मेरो यहाँनिर
रगतै निकालिदिएछ बिचरा,
बुवा के
रगतै निकालिदिएछ नि त।
के अरे डल्लो डल्लो भएको थियो
हो हजुर, चटपट नखाने आज, भोलि खान आउनुला, अहिले नखाइदिने, अब घर गइदिने सिधै स्कुल।
होइन।
भाग्यको परीक्षा चेक गरेको यो खोरखोरेमा सुरु लटमा नै 20को 40 परेपछि अनि यहाँ बसिरहने काम हुन्छ त। अनि अघि चटपटको त उठ्यो,
चटपटको
चटपटको उठ्यो, अनि फेरि अहिले फेरि जाँदा जाँदै खाइन्छ, के पो खाइन्छ या भोलि खानालाई राखिन्छ।
10 रुपियाँ घाटा
भोलि खानालाई राख्ने है।
भोलि
20को 40 ड्याङ। किनभने यस्तै हो कि पैसा धेरै भएपछि मिलाउनै सक्दैन यार।
टिट्टामा नि हाल्यो भने थिएन
हालिनँ मैले त।
झन्डै
यस्तो पोलेको कि यार, छ्या कस्तरी हानिदियो हानिदियो ब्लेड हान्दाखेरि त,
नत्र हाम्रो 100 हुन्थ्यो नि। बुलेट भयो
ब्लेड कि ब्लेड।
यहाँनिर
अब चाहिँ गएर फाइनली घरमा चाहिँ होइन न्यु लुक्स देखाउनु छ, सरप्राइज दिउँ होइन। यहाँ बनाउँदो रहेछ चटपट,
यहाँ पाउँछ, त्यहाँ नि पाउँछ, यहाँ नि बनाउँछ त्यो।
मिठो पाउँछ
हामी एक दिन
एकदम। चटपट खाएर जाने त्यसो भए टक्क।
होइन, हामी के अरे रजरबाट
अब के गर्ने हो नि,
दसैँ चाड गएर त्यहाँनिर भ्याइएपछि।
आज हामी दुईजनाको भाग्य नै छैन रहेछ कि मन्दिर हो। आज हामी दुईजनाको भाग्य नै छैन कि जहाँ गए पनि जे गर्दा पनि चटपट र पानीपुरी छैन भनिदिन्छ। अनि के गर्ने के? तर अघि फेरि त्यहाँ खाइन्थ्यो, खुल्ला चाहिँ 20 रुपियाँभन्दा थिएन नि त, त्यही भएर त्यहाँ नखाइकन आइदिएको। तल आउँदाखेरि अब खोरखोरेमा हानिदिएको, खोरखोरेमा परिदिएपछि अब मैले के भनेर नि म अहिले फ्याक्ट्री पर्दा त कोमामा पुगेँ नि त के त। त्यो त्यही पनि दिउँसैबाट मेरो पेट पोलिरहेको छ, के भएको खाइ खाइन यार, ओभरै पेट पोलेको छ। त्यही भएर पानीपुरी र चटपटले हराउँछ कि भनेर खान आएको, त्यो पनि हराएन, अझै झन् दुखिरहेको छ। अब के गर्ने, सक्यो सिक्किङ, अब सिधै घर जान्छौँ होइन, अनि त्यतातिर भेटौँ न।
20को न पानीपुरी आउँथ्यो त 20को के कतिवटा आउँथ्यो भन्दाखेरि 10को 3टा 6वटा आउँथ्यो।
हजुर। अनि
उतातिर कति आउँथ्यो र कतिवटा 20को?
20को चाहिँ छवटै हो। अब गएर घरमा भेट्छौँ है, सिधै सरप्राइज दिनु छ कि। अनि अहिले बाटोतिर धेरै नबनाऊँ, हामी चाहिँ सरप्राइज हानिदिनु जानु लाग्यो। बाटै देखाएन मैले, काटिनु छु।
मम्मी
पनि काट्नु भएन त।
मम्मी यता नि तिम्रो नखानु मेरो कपाल।
कसले काटेको?
ए हामी त्यही गरेर काटेको।
ओइ सरप्राइज, हेलो मिस, यता हेर्नु न, यता हेर्नु न, सरप्राइज। रियाक्सनै आउँदैन यार। अनि
त्यो अगाडिको अलिक छोटो बनाइदिएको हुन्थ्यो नि। छोटो नानु भनेको त
यिनीहरू त्यत्तिकै पस्यो कि भित्र।
ए बिर्सिएको भएर नरिसाउनु।
झुक्किएर।
सो फाइनली म घर आइपुगेको है। अनि यतातिर नानीहरूले दुध खुवाउँदै हुनुहुन्छ, नदेखा मलाई अलिकति मलाई पनि अप्ठ्यारो हुन्छ, किनकि हिजोको भिडियो पनि युट्युबले फालिदिएको छ। मलाई यार कस्तो तनाव लागेको छ भने नि म कुन तरिकाले भनौँ कि होइन, जेसुकै होस् आजको चाहिँ नफालिदियोस् भन्ने आशा गर्छु। अनि आज चाहिँ त्यस्तो केही पनि छैन। अनि सालो भेना चट्टसँग होइन, उता गएको अब चटपट खाएको अनि यताउता गरेको भिडियो मात्रै छ, अरू केही पनि छैन नि त होइन। अनि त्यही भएर लट्स अफ लभ सबैजनालाई, thank you so much. Full video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much and bye bye, take care, bye.